हिमाल पहाड, तराई, जैविक विविधता र विश्वमै दुर्लभ प्राकृतिक दृश्यावलीका कारण नेपाललाई चलचित्र छायाङ्कनका लागि अत्यन्त आकर्षक गन्तव्य मानिन्छ। विश्वका धेरै देशहरूले यस्तै प्राकृतिक सम्पदालाई आर्थिक अवसरका रूपमा रूपान्तरण गर्दै विदेशी फिल्म निर्माण टोलीलाई आकर्षित गरिरहेका छन्। तर नेपालमा भने प्रशासनिक झन्झट, अनुमति प्रक्रियाको जटिलता, कर छुट नीतिको अभाव र लगानी मैत्री वातावरणका कमीका कारण विदेशी फिल्म उद्योग अपेक्षित रूपमा आकर्षित हुन सकेको छैन। आउनुहोस्, आज यसै विषयमा चर्चा गरौँ। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 तथा फिल्म स्टोरी बैंक प्रतियोगिताको कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नेपालमा फिल्म सुटिङका लागि आवश्यक प्रक्रिया अत्यन्त कठिन भएको बताएका छन्। धेरै समय लाग्ने भएकाले बलिउड तथा हलिउडका ठूला निर्माण कम्पनीहरू नेपाल आउन हिचकिच्याउने गरेको उनको भनाइ छ। उनका अनुसार अन्य देशहरूले विदेशी फिल्म निर्माण टोलीलाई कर छुट, नगद प्रोत्साहन, एक द्वार अनुमति प्रणाली र सहज प्रशासनिक सहयोग उपलब्ध गराइरहेका छन्। तर नेपालमा यस्ता सुविधा पर्याप्त रूपमा उपलब्ध नहुँदा विदेशी निर्माण कम्पनीहरूले नेपाललाई भन्दा अन्य देशलाई प्राथमिकता दिने गरेका छन्। शाहीले नेपालमा फिल्म सुटिङका लागि आवश्यक विभिन्न सरकारी निकायबाट अनुमति लिनुपर्ने व्यवस्था, लामो प्रशासनिक प्रक्रिया र स्पष्ट नीतिको अभावले विदेशी लगानीकर्ताहरूलाई निरुत्साहित बनाएको तर्क गरे। अरू देशमा सुटिङ गर्न जाँदा कर छुट हुन्छ, हाम्रोमा कर छुट कहाँ छ? हाम्रो प्रक्रिया नै झन्झटिलो छ। यही कारण बलिउड र हलिउडका ठूला परियोजनाहरू नेपाल आउन सकेका छैनन्। उनले भने, हालै एउटा हलिउड चलचित्र नेपालमा छायाङ्कन गर्ने तयारी भएको, तर नीतिगत तथा प्रशासनिक अवरोधका कारण अन्तत निर्माण टोलीले नेपाल छोडेर अस्ट्रेलियामा नेपाली गाउँको कृत्रिम सेट निर्माण गरी सुटिङ गरेको उदाहरण उनले प्रस्तुत गरे। उनको भनाइमा यो घटनाले नेपालले अवसर गुमाइरहेको स्पष्ट संकेत गर्छ। नेपालमै छायाङ्कन हुन सक्ने परियोजना अन्य देशमा सर्नु भनेको सम्भावित लगानी, रोजगारी र अन्तर्राष्ट्रिय प्रचार गुमाउनु हो।
अस्ति एउटा हलिउड चलचित्र नेपालमा सुटिङ गर्ने भनेर सबै तयारी थियो। यहाँको राज्य सत्ता र यहाँको हाम्रो ऐन कानुन नीतिका कारणले गर्दा त्यसले नेपालको गाउँ जस्तो नक्कली तपाईँको गाउँ अस्ट्रेलियामा तयार पार्यो, तर ऊ चाहिँ नेपाल आएन। अब एउटा चलचित्र आयो भारतबाट, उचाइ भन्ने चलचित्र, मगा त्यहाँको टिमहरू पनि आएको थियो। मलाई एउटा मात्र प्रश्न गरिरहेको थियो उनीहरूले, त्यो सुटिङ गर्नका लागि जो सामान ल्याउनुपर्छ त्यो सामान भन्सारमा मात्रै 1.5 महिना 1 महिना तपाईँको थन्काएर राखिदियो। नेपालमा सामानै ल्याउँदैन। हरेक कुरामा कर, खै त हामीले कर छुट गरेको। जस्तो अहिले धेरै बलिउड चलचित्रहरू स्विजरल्यान्डतिर बेलायततिर सुटिङ किन भए हुन् भनेपछि त्यहाँ चलचित्र सुटिङ गरेपछि त्यहाँको सरकारले कर छुट दिन्छ। हामीले यहाँ कर छुट गरेको खै।
पछिल्लो समय विदेशी चलचित्र उद्योग मार्फत ठूलो मात्रामा नेपाली पैसा विदेशी नै गरेको छ। नेपाली दर्शकले विदेशी फिल्ममा खर्च गर्ने रकमको ठूलो हिस्सा विदेश पुगिरहेको छ। यदि नेपालले अन्तर्राष्ट्रिय स्तरका फिल्म निर्माण कम्पनीलाई आकर्षित गर्न सके पर्यटन, रोजगारी, होटल व्यवसाय, यातायात, स्थानीय उत्पादन तथा सेवा क्षेत्रले प्रत्यक्ष लाभ लिन सक्ने उनको भनाइ छ। सांसद शाहीले नेपाली चलचित्रको अन्तर्राष्ट्रिय पहुँच पनि अपेक्षा अनुसार विस्तार हुन नसकेको उल्लेख गरे। उनले नेपाली फिल्म उद्योगले केही उल्लेखनीय उपलब्धि हासिल गरे पनि विश्व बजारमा बलियो उपस्थिति जनाउन नसकेको बताए। नेपाली कथावस्तु, संस्कृति र प्राकृतिक सौन्दर्यलाई विश्वमा चिनाउन चलचित्र क्षेत्रको महत्वपूर्ण भूमिका हुने भए पनि त्यसका लागि राज्यको दीर्घकालीन नीति आवश्यक रहेको उनको धारणा छ। नेपालमा विश्वस्तरीय चलचित्र छायाङ्कनका लागि उपयुक्त धेरै स्थानहरू छन्। सगरमाथा क्षेत्र, अन्नपूर्ण पदमार्ग, मुस्ताङका मरुभूमि जस्ता दृश्य, राराताल, फोक्सुन्डो ताल, लुम्बिनी, जनकपुर, काठमाडौँ उपत्यकाका सम्पदा तथा स्थल कर्णालीका विकट तथा मनोरम भूभाग चलचित्र निर्माणका लागि अद्वितीय मानिन्छन्। तर यस्ता स्थानको अन्तर्राष्ट्रिय प्रचार प्रसार पर्याप्त हुन सकेको छैन। विज्ञहरूका अनुसार लोकेसन मार्केटिङ, फिल्म कमिसनको प्रभावकारी सञ्चालन, डिजिटल अनुमति प्रणाली र कर प्रोत्साहन कार्यक्रम लागू गर्न सके नेपाल दक्षिण एसियाकै आकर्षक फिल्मिङ हब बन्न सक्छ। शाहीले विशेष गरी कर्णाली प्रदेशमा रहेका सम्भावनालाई जोड दिँदै कर्णालीमा चलचित्र सुटिङका लागि ठूला फिल्म हाउस किन जाँदैनन् भन्ने प्रश्न उठाएका छन्। कर्णालीको प्राकृतिक सौन्दर्य, मौलिक संस्कृति र अनछोएका भूभागले विश्वस्तरीय चलचित्रका लागि उत्कृष्ट पृष्ठभूमि प्रदान गर्न सक्छन्। तर सडक, सञ्चार, आवास लगायतका पूर्वाधारको विकाससँगै लगानी मैत्री वातावरण निर्माण गर्न आवश्यक छ। चलचित्र क्षेत्रका जानकारहरू पनि नेपाललाई विदेशी फिल्म सुटिङको गन्तव्य बनाउन स्पष्ट नीति, कर छुट, छिटो अनुमति प्रक्रिया, अन्तर्राष्ट्रिय स्तरको प्रवर्धन र निजी क्षेत्रसँग सहकार्य आवश्यक रहेको बताउँछन्।
कर्णाली प्रदेश सरकारलाई के भनेका छौँ र उहाँहरूले बाचा पनि गर्नुभएको छ, यो वर्ष 1 करोड रुपियाँ चाहिँ चलचित्रका लागि कर्णाली प्रदेशले छुट्याउने। र अहिले पनि यहाँबाट म अझै बिर्सिनु भएको छ भने मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई फेरि यही मिडिया मार्फत, यही कार्यक्रम मार्फत फेरि म ताजा गराउँछु, तपाईँ दुवैजनाले बाचा गर्नुभएको छ है, सुर्खेतमा हामी सँगै बसेर र यसपटकको कर्णालीको बजेटभित्र त्यो चाहिँ आओस्। त्यो आउने बित्तिकै 20 लाख रुपियाँसम्म एउटा बिग हाउसको चलचित्र सुटिङ गर्नका लागि कर्णाली प्रदेश सरकारले 20 लाख रुपियाँसम्म तिर्यो भने कर्णालीमा त मानौँ मुगु गयो त्यो चलचित्र सुटिङ गर्न रारातालमा। ल एक डेढ महिना त बस्छ, डेढ महिना बस्यो भने 20 लाखको सट्टा त्यो चलचित्रले त्यहाँ 50 लाख खर्च गर्छ क्या।
विश्वका धेरै देशले चलचित्र उद्योगलाई पर्यटन प्रवर्धनको प्रभावकारी माध्यमका रूपमा उपयोग गरिरहेका बेला नेपालले पनि आफ्नो प्राकृतिक सम्पदा र सांस्कृतिक विविधतालाई आर्थिक अवसरमा रूपान्तरण गर्न सक्ने सम्भावना प्रशस्त रहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपालमा विदेशी चलचित्र निर्माण टोलीलाई आकर्षित गर्ने आधारको कमी छैन, तर नीतिगत अस्पष्टता, प्रशासनिक जटिलता र प्रोत्साहन कार्यक्रमको अभावले देशको ठूलो अवसर गुमाइरहेको देखिन्छ। सरकारले चलचित्र उद्योगलाई पर्यटन, संस्कृति र अर्थतन्त्रसँग जोडेर दीर्घकालीन रणनीति निर्माण गर्न सके नेपाल भविष्यमा अन्तर्राष्ट्रिय फिल्म छायाङ्कनको महत्त्वपूर्ण केन्द्रका रूपमा स्थापित हुन सक्ने अपेक्षा गरिएको छ।